ल जाम।
यता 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 बस्नु न।
तुलसी राख्नु त्यहाँ।
तपाईँ मलाई पर्दैन।
महादेव काल।
हामी नि पुरानो के अरे
धूपम आघ्रापयामि ब्राह्मणोश्च पत्ता। धूपम आघ्रापयामि।
नारायणाय नमः। ब्राह्मणोमासि बाहुलाकन्याकदा अग्निररायत ब्रह्मदीपं नैवेद्यं समर्पयामि। नारायणाय नमः। खुल्लु हातमा।
ओम नमः अनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिरोर्वादे सहस्रनामे पुरुषाय सहस्रे सहस्रकोटिदाणे नमः।
दीपम।
दीपमाग्रापयामि सद्दीपमाग्रापयामि अजायतः।
चन्द्रमा मनसो जातः।
प्रदक्षिणा नमस्कारं समर्पयामि। ओम विश्वकर्मधिकापरिधान
पछि राख।
ओम सूर्यसेनाय नमः। ओम चं जयसेनाय नमः। ओम हं हरिमुखाय नमः। ओम बं काल कं कालप्रकृतये नमः। ओम बं बलाय नमः। ओम तं पदपिबाजे सुमङ्गलं मङ्गलमङ्गलात्मने सुमङ्गलं मङ्गलमङ्गलाभरे सुमङ्गलाश्रीमयोर्वर्तते सुमङ्गलं पद्मभुवादिसेव्ये सुमङ्गलं पद्मनवद्रवासिने सुमङ्गलं काशिमोतिदायिने सुमङ्गलं मङ्गलनादिपूर्जे बालार्ककोटि।
लाइकन प्रसादी निकाल्ने।
ठिक छ, लगाइदिए पनि हुन्छ।
बाह्र राख्दै भइगयो नि।
ल भयो।
बरु भन्नु ल।
मङ्गलम भगवान्।
अरू मङ्गलम भगवान् विष्णु मङ्गलम मङ्गलम।
ल स्वस्ति वाचन। पिताइ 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 बिचमा गरिदिनु न।
स्वस्ति वाचन पढ्ने
शान्तये।
होइन, सिधै माला लाउने।
महादेवलाई हुन्छ बिनाजु, बिच भागमा
पिताइ
हुँदैन,
लाउनु।
पिताइ।
लक्ष्मी हुन्छ, आफ्नो आफ्नो गर्नुपर्छ।
हुन्छ हुन्छ, त्यही ठिक
के लाउनु हुने भए टिको लाउनै परेन नि, त्यसो भए त लाउनै नहुने भए केलाई टिको लाउने भन्ने लुगाहरू हो।
नलाएर के गरेर त कस्तो केटाकेटी बन्न जन्मिएको रहेछ
लाएको त नि।
यो श्रीतिलक भने भिन्दै, आज भने भिन्दै।
बाबु।
अब माला दसैँमा लाउने।
भगवान् लक्ष्मी हुनुहुन्छ माना।
अब
ल अब ल माला
पहिला यसो देखाउनु फोटोमा आउँछ यो यताको यता आउनु यसो हो। भोलि त हेर्न मन लाग्छ नि त
ल पछाडि कसैले बाँधिदिनु बहिनी।
नानी। तपाईँले तानेलाई
ल पिताइ
नातिनीलाई उता उता जानु न,
मैले
लालालाई
उता जानु, उता जानु,
त्यहाँबाट होइन, यताबाट आउनु।
यताबाट जानु।
के गरेको?
पाउनु है हामीलाई
फोटो लाग्ने हो उहाँहरू। छैन, पर्दैन।
अलि आमा तपाईँ भयो उहाँ दिनु न, बुढालाई दिनु, उनीहरूले बाँध्छन्, तपाईँलाई अप्ठ्यारो भयो।
त्यो
लाउनु बाँकी छ, छेउनु मात्रै त
छेउमा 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 माना होइन।
त्यो माना भएन।
होइन बाबा, श्री तिलकमाथि लाउने होइन।
हो
कस्तो कुरा गर्नु
श्रीकै हो कि
ठिक छ, ठिक छ।
श्री भए पनि अक्षता त श्री मात्रै भयो।
के
ल अनि त्यो तपाईँले यसो ताली बजाइदिनु पर्ने यसो सबैजना। बाबा झन् कस्तो कुरा नबुझेको।
खोइ छोरीलाई।
हजुर दशा हामीलाई नि हेरिदिउँ न यहाँ।
हो
लास्टै भयो नि, श्रीमान गम्भीर भने जस्तै भयो।
यो लगाइदिएपछि
यति पो राम्रो देखियो त। ल हो त। ल फोटोतिर ध्यान दिउँ है एकछिन, 2 मिनट जस्तो समय छुट्याएको छ।
ल यतापट्टि है
ल
वेदप्रसाद ओ पट्टि।
बेस सर, मुस्कान सहित है, हल्का हल्का।
छोरीलाई दिनु।
हाम्रो पनि लगाइदिउँ। सबैजनाले यसो कि स्वस्ति वाचन कि ताली
ताली।
ताली ताली। इन्द्रो विश्ववाः स्वस्ति न पूषा विश्वे देवाः स्वस्ति न ताक्षो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
स्वीकृता मया भन्नुपर्छ, उहाँले लिनुपर्छ।
बेसी थप्पा
सुखी भयो।
22 गतेको लागि मैले आफ्नै
टिका पनि त्यहीँ लगाइदिने।
टिका पनि लगाइदिनु।
कन्या हजुरको छोरालाई दिएँ। अब आज शुभ मुहुर्तमा आएर लैजानु होला भनेको थिएँ।
हो त्यही हो। व्रत सबै नुहाइ व्रत सबैले नै
हिनाजु हिनाजु अलि लगाइदिउँ न है, सिरी त किन अलिकति टिको भइहाल्छ नि, चोखो टिको।
यही हो।
टिका तिलक त टिका लगाएको भइहाल्छ, टिका लगाइदिनु अलिकति।
टिको त लगाइराखेकै छ नि, नहुनेलाई पो लगाइदिनु त।
यता ऐसा लगाइदिनु न।
होइन अक्षता मैले।
अब उता।
ल पख यहाँ पर्छ।
सानो श्री भगवान् त लाउनु सक्छ।
अलि तल, अलि तल हो, अलि तल गर्नु न।
ल अब यहाँ।
श्री मात्रै लगाउने, अरू के पनि नलगाउने।
तल तलै
तल हुँदैन, बरु माथि लगाइदिनु। श्रीमन्नारायण।
हात उतै गरौँ अलिकति।
दै
हेर है भगवान्।
हेर्न पर्दैन।
पुरानाको नयाँ।
ए होइन, हेर्न पर्दैन, आउँछ।
यसमा होइन,
उता ल्याउनु बलियो बनाउनु पर्यो। पुग्छ होइन, किन दिइहाल्नु पर्यो। पाँचवटा।
लगाइदिएन भाइ, कता खोइ।
मैले आउनु अझै शुक्रबार भने शुक्रबार कहिले नै आउँदैन। अझै निकाल्यो नि त।
अनि गेटाले त
भएन, ल्याउने नै भेलिहाल्यो।
बाहिर टिका लगाएको
लिङ्ग काट लिन जान्छ।
त्यो पर्दैन।
म त यहाँ म त भ्याउँदैन, अब भर्खर आउने हो।
यहाँ पार्न
खुर्पा ल्याउनु।
माया जति बटाएर त्यति जति बटाएर त्यति माया बटारिन्छ।
दिदीबहिनी माया।
तेरो बुढी माया माया भनेर भन्यो। हेर्छ सबै दिदीबहिनीलाई है। भोलि जानु हो क्या दिदी?
तिमीहरू त क्रिम लाएर गोरा।
मेरो निकालेर त भोलिदेखि भन्न।
त गोरी नै तिमी अरे।
त्यो पिठो छोएकै छैनन् भाइ, के काम गरे होला नि यिनीहरूले बिहानभरि।
खै के काम गरे, हामीले त्यत्रो बनाएर
तेल थपेको भएर
मात्रै हो, एउटा आउँदैछ।
मैले त्यही भनेको लस्करै बिहा भयो भन्नु लस्करै भयो कि उनी पनि यो बेला।
कहाँको भने बहिनी? पहाडको ल्याउने बाजा। आफूलाई त पहाडको रमाइलो लाग्दैन। निको बाबु आफ्नो पहाड भनेर भएन, उहाँको आफूलाई केही नै राम्रो।
आन्टीलाई त के गर्नु, कहाँ त्यो थाहा नि भएन, बस बसेका।
अलि भएन है यो रातो है, रातो बनाइदिउँ।
ट्याङ्कीको सकियो, खाने पानी आएन, हेर्नु त अब लाइन छैन।
भुर्र भयो भने चाहिँ बल्ल मजाले। होइन, यो रोटीको भरिया
डाँडैबाट ओसारेको ओसार्ने रोटी ओसार्ने यही बहिनी हो।
हाम्रो फोटो छुट्टै।
मैले यहाँ कपडा बाँधी त निकाल्ने राम्रै हुन्छ।
घरबाट साई ल्याएर आउनु न जानु। मैले सारी धो छ क्या।
एउटा लामो दाउरो एउटा बगाइनाको मगाउनु नि नानी, ए माया नानी, एउटा लामो दाउरो।
पुग्छ, मैले धेरै ल्याएको हो नि त।
एक दुईवटा ल्याउनु पर्छ।
एक दुईवटा ल्याउनु हुन्न?
पाँचवटा भएपछि अहिले फेरि ल्याउनु
एक कार्टुन ल्याएर राखेर ढुक्क हुन्छ। त्यहाँ सौरा चोक गएर डिपोबाटै ल्याउनु हुन्छ।
अहिलेलाई भर्खरै एउटा चाहियो, डिपोबाट ल्याउनु त धेरै।
पर्सि 24 गते पनि त्यहाँ एउटा त्यो यसो सार्वजनिक।
वृषराशि बुद्धिसागर नाम्न शर्मा
बुद्धि
शर्मा
अहम
शर्मा है।
मम करिष्यमान जन्म राशि जन्म लग्न
के बारे सरसिंह जाऊ।
परिचमान
परिच्छेदमा
मोहनम
तिनवटा बनाउनु पर्छ, दुईवटाले बढाएर नि यसो गरेर
ओम
धुलै छैन, धुलो लगाइएन।
अब त्यसमा पनि कर्मसित
क्रमैसित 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 भनेको पालो गरी गरी भनेको।
केटाले दियो
हजुर,
कामान।
कहाँ बस्छ जग्गामा डुल्न गइन्छ नि, एक्लै छोडिदिने हो। त्यो टिको लाएर दिएको खाम राख्ने मान्छे नि नहोस् न, आफै राख्नु।
भोलि फेरि गणेश उता जाऊ, गणेश उता जाऊ भन्न पाइँदैन फेरि।
त्यही त,
आज भन्नुहोस् केही छैन, हामी जान्छौँ।
टिको दिएर राखेको खाम पनि आफै राख्नु।
चन्द्र
बिचमा तान्ने जस्तो छैन नि त फेरि। तिमी गएपछि
चाहिए।
हो होइन, पञ्चजना हो, त्यहाँ पञ्चजना होइन, होइन।
हाम्रा
ए हजुर त्यसरी उसो बनाउनु।
ल।
बिहानको त
ज्योति खोइ ज्योति
त्यही छन्।
ती जान्छन् र
त्यहीका जलाउने अर्को जलाएर के काम।
म पुग्दैन
भान्सामा जानु त, भान्सामा
ल ल धन्यवाद तपाईँलाई।
ल कलश भित्र राख्नु।
कसले क्यामेरा लिएर बसिरहनु
ल हुन्छ क्या, हुन्छ दिने भए हुन्छ ले।
राम्रा थिए नि उहाँ बनाएर राखिराखेको।
सेवा ढुक्कै छ पातलो लागेको। चरु थाली आएन। ओ आज थाली र चरु थाली।
यो रङ्गाउनु पऱ्यो कि गस त्यत्तिकै
अब त्यसलाई
पर्छ बाबु, बस यहाँ सिकाउनु
यो वरिपरि घुमाउनु।
बसिरहेको।
पवित्र तेलबाट पऱ्यो त्यही
अँ भन।
यो के त्यही हातमा
त खै अब सानो सभाले के गर्छ भाइ थाहा छैन।
ओम
सुधार गर्ने बेला हो। अब
तन्डुल।
तन्डुलै तन्डुला त्यो आउँछ नि चामल, त्यो नै राखौँ।
ताम्बुलो भनेको टन्डुलो चामल दियो।
अक्षता के जाने जल
अक्षता अब गन्धाक्षत
होइन। ओम आत्मवर्धमान
अब के चाहियो यहाँ?
नाना पञ्चामृत ओम पञ्चामृत शुद्ध जल ओम गङ्गा
भूर्भुवस्व प्रजापतये नमः।
प्रजापतिमा आवाहयामि। ओम प्रजापति आवाहनम्।
अनि
त्यसमा राख्न, त्यसमा राख्न हुन्छ तामा कहाँ राख्ने?
लक्ष्मीका सबिता ओम
सिद्धा जोडेर जाने नि त। हजुर,
ओम
अहिले त ठिक्क उहाँले आएको त होइन।
उनले आएर हेरिकन गयो, हुँदैन भन्दै गयो। यस्तो कार्यक्रम गर्ने हुन्छ भन्दै गयो।
ओम जलसमा ओम ब्रह्मोवाच पावकं लोचन दैत्यकर्म पापमनाशनं कोही बाहुनको छ अरू
अब अलि बुढा जस्ता मान्छे।
कोही बाहुन होइन, मैले होइन, अरू
किन
त्यो चाहिँ मैले दिएन त्यो
यो बुढा जस्ता मान्छे
अहिले त आउनु
घरमा खाऊ नभए होइन त्यसो नमान्न नमान्न पर्ने।
बाहुन आउनु।
बुवा बुवा रघुनाथ भिनाजु आउन
आउनु होला।
अनि हाम्रो भिनाजु ज्वाइँ हुनुहुन्छ।
नाम के नाम हो?
कृष्ण प्रसाद पाराशर
पाराशर शर्मा ब्राह्मणं करिष्यमाण कर्मणि
दशमीमा
बाहुनतिर फर्केर हात जोड। ओम भक्ति ओम ब्रह्मणे नमः। लौ यो जल समाउनु पर्यो, के अरे सर्वमार्गमा हुन्छ। हात
होइन पढ्नु पर्नु।
कहाँ म आएको यहाँ अहिले तिमीले गाली गर्यौ त्यति। ल कल्पना ल म
ल यो
ल गाईको ध्यान। ओम नमो
ल भयो भयो भयो।
नवे नमः। गो निस्केर नमः। हरि ओम तत्सत् परिक्रमा
हुन्छ
त्यसलाई पहेँलो हुन पऱ्यो के अरे
यसलाई यहाँ मोलेर दिउँ हुन्छ।
सीता पूजाहरू त वरदा भए पापले पाप सबैमा है बहुवचन हस्तयो अर्घम ओम सत्यै नमः।
पाद्यम पाद्य ल भयो।
ओम देवसेनाय नमः। क्रोधाय नमः। क्रोधाय नमः। मातै नमः। लोकमातै नमः। गन्धाक्षतं धूपं एकै अब ध्वज राखिदिनु पऱ्यो।
राखिदिएको
जनै
ध्वजा लाउँदै
ध्वज वरदा भए पाण मङ्गलादि
वसुधारम
आरती केमा राख्ने, केमा पनि राख्ने त
अहिले उसमा
दुई हात ओ पशु पवित्र
यो बाहुन बालाई यो सप्तमित्रिका मृतिका चाहिँ त्यो ढोका राख्न हुन्छ।
एउटा ध्वज भएन के
ध्वजा खै ध्वजै भएन कि बुवाले कहाँ बेचिसक्नु नि
चन्द्र नक्षत्र ओम गन्धम समर्पयामि। ओम धूपबत्ती है अक्षतम दक्षिणार्थ धूपदीपम वस्त्रं पनि साम्न वस्त्रं चाहिँ ओम पूजिते क्षमतो
एकचोटि गर। वृषराशि
अनेक रिद्धि बुद्धि लक्ष्मी भूर्भुवस्व
हिमालय पुग्छ होला होइन? त्यसो गर्दा
ओम रिद्धि बुद्धि लक्ष्मी
राम्रो बनाइ खोजेर आउँछ
श्री गणेशाय देवताय नमः। आवाहनम आवाहन समर्पयामि। विधि विधेन पादे पाद्य आत्मीय
मलाई त्यहाँ बोल्नु भन्नु के गर्नु।
ओम।
ओ यो ढोका, यो मूल ढोका छ नि,
चन्दना पूजा भयो
भएन।
नैवेद्यम अर्पयामि
दीप भयो। रोटी बसार कता गएको थिएँ, बसाल त्यहाँ राखेको छु। यहाँ कोही नि।
चामरम समर्पयामि।
सर पाहुना आए बाग्लुङे तिमीहरूलाई सुत्ने बिस्तारै ल्याउनु पर्छ कि पर्दैन? पर्छ होला, विनयलाई भन्नु पर्यो यो जम्मै कुरा। उहाँले व्यवस्था गर्नुहुन्छ।
अब दुबो चढाउनु चाहिँ 21 वटा नमः। ओम होइन, चढाउने एउटा दुई दुईवटा चढाउने
चढाउने ल्याउँ धनुवा होइन,
यसरी भेटमा पछि राखेर यसरी होइन, ती पछि हो त।
यसरी चढाउने, यसरी होइन, यसरी।
ओम एकदन्ताय नमः, हेरम्बाय नमः, लम्बोदराय नमः, गजाननाय नमः, सुखवाहनाय नमः, कुमाराय पार्वती मङ्गलाय नमः। ओम तीव्राय नमः, ज्वालिने नमः, लोकदाय नमः, नन्दाय नमः, विघ्न विनाशक ओम काण्डात् काण्डात् परमं पितर्देवाय। पाँचवटा बत्ती बाल्ने। ओम पञ्चम यो कपुर नै राख्नु न। दीपं क्रियामि त्यो लड्डु भाइ त्यो कन्ट्रोल गरौँ त। गरेको
पञ्चक
यो यथाशक्ति मोदकान्।
पाँचवटा
फेरि गणेश देवता भयो। ओम विघ्नेश एउटा फल लिएर ओम विघ्नेश आवाहनं सर्वं गणपत्यारभ्य वनस्पत्यान्त देवताभ्यो आसनं गणपत्यारभ्य वनस्पत्यान्त देवो पादे पादजलं हस्तयो अर्घं सर्वं गणपत्यारभ्य वनस्पत्यान्त सर्वं उत्तमादि सर्वं गणपत्यारभ्य वनस्पत्यान्त देवो नमः। पञ्चम इष्टमानि सर्वं गणपत्यारभ्य वनस्पत्यान्त।
वस्त्रम यज्ञोपवीतं छ गन्धबाट प्रचार चन्दनं गन्धाक्षत पुष्पाणि पुष्पाणि भन्नु यति फुललाई
हवन गर्नु पऱ्यो बाबा। चट्ट धोती फेरेर आउनु त, त्यहाँ आमालाई माग्नु धोती दिनुहुन्छ। टक्क हात गोडो धोएर आउनु।
आराध्य भाग पञ्चबाणी
त्यो अनिलले गएको
होम पूर्वक पर्वण
अनिलले पठाएको मान्छे हो। कुन पठाएको? उठ्यो हुन्छ एकछिनमा।
होइन भएन नि। अब जलसमान
कसरी यस्तै
ल
ल जलसमान ओम प्रजापति
ल ल
अब के गर्नु?
प्रजापति देवता कार्तिक धाम अग्नेश्वरी आज्ञा हुने विनियोग
त्यो सुरु होइन यो,
विनियोग।
यसलाई गर्ने ओम यसो अर्पणमा
त्यो सुरु हो नि। त्यो सुरु होइन।
जलसमान ओम अग्नै प्रजापति देवतालाई आज्ञा हुने विनियोग। ओम अग्नै इदम अग्नै नमः। ओम क्षमा यति प्रजापति पर्दन ओम जल आज्ञा हुने विनियोग। ओम क्षमा इदम क्षमा प्रोक्षणी पाते अब यसो अर्पण
रक्षणले पुछ्नु।
यो सामान देउरी हातले
यो हातले
यसमा लगाएर यसरी गर्नुहोस्, यहाँ लगाएर पुछ्नुहोस्।
ए यसमा ल यसरी होइन, दाहिने हातले ए
ल प्रोक्षणी पाते भन्दा है पछि पर्दैन देउरेले हुन्न यो
ए दाहिनेले हो,
दाहिनेले होम्ने, दाहिनेले अहिले कुत्दाखेरि चाहिँ फेरि देउरीमा सधैँ दाहिने।
पर्दैन है।
यसले पुछ्ने।
बुझ्नु भएको कुरा होइन।
ए
ओम नमो प्रजापति ओम भूर्भुवः जलसमान ओम भूर्भुवः
विनियोगभन्दा
अग्निधाने विनियोग। ओम भू होइन क्या, पहिले दिया हुने पहिले यसो गर्नु है त।
होइन होइन होइन, विनियोग भइसक्यो, स्वाहा भन्नु मात्रै।
ए यता गरेर अनि उता
भन्नु येमा अनि रित्तो येमा चौटका येमा लगाएर पुछो कुरा बुझ्नु बुझेर व्यवहारमा बुझ्न पऱ्यो क्या।
ल ल ल भन्नु।
ल ओम भू स्वाहा इदम अग्नये प्रोक्षणी पाते। ओम भू स्वाहा ओम
राम्रै खिच्ने त्यहाँ।
भू स्वाहा जलसमा ओम
टाउको नआउला, टाउको नआउला फेरि।
टाउको हुँदैछ, आउँछ
अग्नि वरुण
मान्छे हुँदै हुन्छ।
दिने हो ओम तन्नो
यहाँ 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 यहाँ
घिर्त छाया हो, अब घिर्त छाया सकियो।
भयो, छोडिदिन्छु।
भयो
राति भयो,
ल भयो।
गच्छ गच्छ।
यन्तु देवा गणा सर्वे अक्षता सामग्री यन्तु देवा गणा सर्वे इति ब्राह्मण इष्टकाम प्रतिदेवता गच्छ गच्छ श्रेष्ठ एक परमात्मा तत्र गच्छ हुतासनम कायेन वाचा।
पूजा बनाएछ।
ल भन्नु।
ओम कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनो वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। एतत् तीर्थस्य चत्वारवादनात् आरभ्य अस्मिन् समये तीर्थस्य करयायास्य कर्मणि मम
कहाँ सेटमा आएको थियो मोबाइलमा?
चतुर्भिश्च ल चतुर्भ्यां पञ्चदेवता
चतुर्भिश्च चतुर्भिश्च।
बाबुले होला म
यस्यस्मृता ल भएन खसल बरुको यस्यस्मृता नाम ताजपरित्यापरित्याज पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय।
पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।
ल अक्षता समाज
हजुर, अभिषेक गराउने
रातिमा हुने रातो अभिषेक निषेध।
रातिमा गराउनु भएन, निषेध।
अब टिका लगाउँ होइन।
अहिले बुवामा भयो।
बुवालाई
हालिदिने।
गरे त फाल्नुहोस्।
ल।
दुई दिनमै दुलाइएछ भने भर्खर माथि सारे दुब्लाइएछ मामा, पाइन्ट साइड तल झर्न थाल्यो। यस्तो अलि त्यो मात्रै आउनु, अलि एक दुई तिन मिनट घुमाउनु न, घुमाउनु घुमाउनु मिलाएर अनि घुमाउनु। ताबन्ने जान्दा होइन र जान्न नगरिन्छ।
ल भयो, धेरैले भन्ने बिग्रिन्छ।
हो यसरी हो, यसलाई
पण्डितले जुत्ता लाएर बाँड्नु भएन।
आज बुढा मान्छेलाई
भएन हो, हामीले भन्ने हाँसी।
ल हेर्नु
हजुरलाई तह लागेको आज।
हाँसी रमाइलो।
एउटा नभएको गइरहेछ।
ए फोटो पत्रकार।
मेरो पनि लेख्न त नि, हामी के सौता छोरो होइन, अगाडि जान अगाडि।
बुवालाई गर्दैन।
फोटो खिच्न लागेको चाहिँ म दिन यार। एकछिन त्यही राखिदिइरहनु।
ब्रह्मणे नमः।
ओम ब्रह्मणे नमः। खुट्टा ल्याउनुहोस्।
आयुष्मान भव भन्नुहोस्, आयुष्मान भव।
निमन्त्रणा
अहिलेको लागि
भोलिको।
हेलो, सुनिता बहिनी एकचोटि अगाडि आइदिनु होला। सुनिता बहिनी।
त्यतिको अडिएपछि
हेलो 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 हेलो
वक्रतुण्ड महाकाव्य सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्व कार्येषु सर्वदा। निमन्त्रणा श्री ज्योतिष पण्डित हरिप्रसाद आचार्यज्यूका आयुष्मान सुपुत्र श्री वेद प्रसाद आचार्यज्यूलाई हाम्रै आयुष्मती नातिनी सुश्री सुमिरा गौतमद्वारा यही 2071 साल माघ 22 गते दिउँसो 1:45 बजेको शुभ मुहुर्तमा स्वयंवरको वरमाला पहिराउने कार्यक्रम भएको हुँदा उक्त शुभ साइटमा हजुरहरूको उपस्थितिको लागि हार्दिक आमन्त्रणा टक्र्याउँदछौँ। स्थान खैरानी नगरपालिका 8 पर्सा श्री रङ्ग निवास। प्रार्थी श्रीमान रामचन्द्र गौतम, श्रीमती गङ्गादेवी गौतम। धन्यवाद।
यो यतै राख्ने होला होइन?
होइन होइन, बकिस ल।
यसलाई
यो दिने।
ल
निमन्त्रणा पक्का, निमन्त्रणा पक्का।
बल्ल पक्का भयो।
पक्का भयो अब।
हुन त अस्ति नै भएको हो, चलन हो।
झन् पक्का।
यो चाहिँ हजुरलाई दिए पनि हुन्छ।
मामा
हजुर
हजुर दिनु पऱ्यो, हजुर भाइ।
हेलो, हजुर, हाम्रो नारायण दोहोरी समाजको साथीहरू आफ्नो आफूले अगाडि आइदिनु होला, आफ्नो आफूले आइदिनु होला, गर्नुपर्नेछ।
परेर पनि हुनु हस् हस्। अनि अस्ति बरु अलिअलि भन्ने अब त एकदम। अनि हजुरको घर कहाँ यहीँ नै हो?
हाम्रो यो चितवनको सेरोफेरोमा भएका धेरै सङ्घ संस्थामा निकै नै आफ्नो अहम भूमिका निभाएर आजसम्म सबै सामाजिकहरूको मन जित्न सफल वेद प्रसाद आचार्यज्यूलाई विशेष गरेर हामी सम्पूर्ण नारायणी दोहोरी समाजको कलाकारको तर्फबाट नमस्कार भन्न चाहन्छौँ। उहाँलाई मैले अगाडि देखेको छैन, कतै व्यस्तता हुनुहुन्छ होला, एकछिनपछि अगाडि आउनुहुनेछ। र यसै गरी उहाँका सम्पूर्ण आफन्तजन, वर पाहुना, छरछिमेकी, टाढाबाट आउनुभएका पाहुनाहरू, सम्पूर्ण आफ्ना आफन्तजनहरूमा पनि हामी नारायणी दोहोरी समाजको तर्फबाट अनि सबै कलाकारको तर्फबाट सबैलाई हार्दिक हार्दिक नमन गर्न चाहन्छौँ। र विशेष गरेर अगाडि उभिनुभएका सम्पूर्ण पाहुनाहरू, यस्तै गरी टाढादेखि आउनुभएका हाम्रा पञ्चेबाजाका आदरणीय दाजुहरू र मैले सम्झिन पर्ने तर सम्झिन नसक्ने कोही छुट्टु हुनुभएका सम्पूर्णमा दिन सकिन्छ कि भनेर हामीले आज हाम्रो नारायणी दोहोरी साँझ बकुलर 1 को सम्पूर्ण युनिटलाई यहाँ उपस्थित गरेका छौँ। हामीलाई पेसरले भन्नुभएको थियो, तपाईँहरूको टोलीले एकछिन आएर रमाइलो गरिदिनु पर्यो भन्नुभएको थियो। हुन त मैले बुझिसकेको छु उहाँको जुन पञ्चेबाजाको मैले अघि नै बाहिर र विशेष गरेर हाम्रो भेलासेरी साह्रै नै सम्झनु पर्ने मान्छे, म अघि नै भनिसकेको छु, मैले पहिल्यै कुरो मिलाइसकेको छु, उहाँलाई देखेको थिइनँ, सम्झन पर्ने तर सम्झन नसकेको उहाँ नमस्कार भन्न चाहन्छौँ। र अघि नै मैले बाहिर बाजा सुनिसकेको छु, साह्रै नै मिठो बाजा उहाँहरूको, टाढादेखि आउनु भएको छौँ। हामी गीत गाउँछौँ तपाईँहरूको बाजाको तालमा अनि हाम्रो गीतमा पनि तपाईँहरू नाच्नुहुन्छ। सबैजना मिलेर रमाइलो गर्नुपर्छ। नजरले सम्झेर त्यहाँ तपाईँहरू जो कोही पनि दोहोरी साँझमा दोहोरी सुन्न जान सक्नुहुन्छ। तपाईँहरूलाई कुनै टिकट लाग्दैन, कुनै पैसा लाग्दैन। त्यहाँ गएर धेरै रक्सी खानै पर्छ भन्ने पनि छैन। जो पनि त्यहाँ गएर एउटा पानी पनि मात्रै खाएर टेबलमा बसेर मजाले दोहोरी सुन्न सक्नुहुन्छ। तपाईँहरूलाई चाहनुहुन्छ भने नारायणी दोहोरी साँझ बकुल्लर ज्योतिहल जाने बाटोमा रोयल क्याफे भएको ठाउँमा अहिले रोयल क्याफे एन्ड नारायणी दोहोरी साँझ खुलेको छ। सङ्गीतको लागि तपाईँहरूलाई केही मजा लिन चाहन्छ भने त्यहाँ जानुहोला। र यसैबिच मैले नारायणी दोहोरी साँझका कलाकारको परिचय गर्न गइरहेको छु तपाईँहरूलाई। र सर्वप्रथम त अनि लगभग 25 जना स्टाफहरूलाई रोजगारी दिने एउटा वातावरण बनाउनु भएको छ। नारायणी दोहोरी साँझका सञ्चालक श्री रमेश राणा मगरज्यूलाई उभिएर सबैको माझ परिचय दिनु हुन अनुरोध गर्दछु। त्यही कुरामा अग्रज हुनुहुन्छ। त्यसै गरी नारायणी दोहोरी साँझ हार्मोनियम बजाएर तपाईँहरूलाई धुन सुनाउन मिठो मिठो धुन बस्नु झलक भाइ, उहाँले मिठो हार्मोनियम बजाउनुहुन्छ। त्यस्तै गरी वरिष्ठ वाद्यवादक गणेश चेपाङ भाइ पछाडि बस्नुभएको छ। गणेश चेपाङ भाइलाई कुर्ची मिलेको रहन्छ, एउटा कुर्चीको व्यवस्था गरिदिनु होला। त्यसै गरी अर्की बहिनी मनु मगर मिठो स्वरकी धनी उठेर परिचय दिनुहोला। त्यस्तै गरी मिठो स्वर हाम्रो गोविन्द सापकोटालाई एउटा पञ्चेबाजाको गीत गाउन अनुरोध गर्न अगाडि बढाउँछु। तपाईँहरू पञ्चेबाजाको गीतमा बजाइ।
कसरी थाम्या छन् थर थरी काम्या छन् मैलाई थाहा छ मुटु कसरी थाम्या छन् थर थरी काम्या छन्।
रमाइलोमा आउनु है नाच्नलाई डरे फुर्के मायाको गाउँ कतिले सकिन फुलो कि फलो रमाइलोमा आउनु है नाच्नलाई डरे फुर्के मायाको गाउँ कतिले सकिन फुलो कि फलो मायाको गाइदिएँ। ए तिमी सानो ओली र पारीमा भेट भो आज भान्जाको डोरीमा। ए तिम्रो हाम्रो के भयो के भयो, यो भान्जाको भोलि त बे भयो। ए तिमी र म भोलिको जन्तीमा सँगै नाच्ने खाने हो जन्तीमा।
यो माला के गर्ने
यस्ता रोलमलमा अब भोक लागेको
यो टोपी
माला लाउने
होइन होला, दुइटै लाउने हो।
एउटा लिएर जाने होला नि।
हिजो उता ल्याएको माला हो यो।
एउटा हो
पर्दैन नि यो त यहीँ राख्ने हो।
यहीँ राख्ने होइन?
यहीँ राख्ने हो, के पनि हो यो?
यो त पछि एउटा फ्रेममा सजाएर राख्यो हुन्छ। त्यो माला अझै थोरै पछाडि
पछि
अगाडि अलि धेरै
यो ठुलो भयो भने
अलि पछाडि माला मिल्छ भने
आमाले लगाइदिनुहुन्छ र नि अरूले लगाइदिनुहुन्छ।
बाहिर होला कि
पछाडि जानु पऱ्यो अरे, पछाडि माथि उठाउनु।
लिएर जानु।
खुल्लै उसमा मेरो छोरी जाऊ।
गाईले के अरू सूर्य भन्न पऱ्यो, गुरु बनाइते वेद मन्त्र
यो ठुलो भयो भने?
यहाँको अगाडि।
आमाले लगाइदिनुहुन्छ र नि अरूले लगाइदिनुहुन्छ।
बाहिर होला कि
पछाडि जानु पऱ्यो अरे, पछाडि माथि उठाउनु।
लिएर जानु।
खुल्लै उसमा मेरो छोरी जाऊ।
फुल लगाइदिए, फुल अक्षता धेरै हुन्छ, जम्मै फुल लगाइदिनु। टिका थोरै लगाइदिनु।
थोरै लगाइदिनु। आमालाई अहिले होइन र गिफ्ट दिने?
छैन त। पख पख एकछिन।
होइन, यस्तै कपडा।
होइन,
ल, हजुर लगाइदिनु भयो ल। तपाईँले
मेरो पसेर ल्याइदिनु छोरी, तैँले हेर्दै हेरिनस् के?
भाइ गयो भाइ।
यो ओढाइदिनु त। जाने बेला यो ओढाइदिनु क्या।
म यो सानीमा भेटिनँ भने
च्यादर छ क्या अहिलेलाई, यो ओढाइदिनु क्या। ल अब अरूलाई टिका लाउनु भयो कन्या केटीलाई।
यताबाट देखिएन नि त मान्छेलाई। नानु यता हेर, उताबाट यता यसरी लहरे बस्छ त बरु, अनि त्यो उ दिनु पर्ने होइन।
हो पख अहिले निकालेर हात हातमा चाडी अझ एउटा अझ
यहाँ छ एकजना।
ए भागवतजी, आमालाई उता उठाउनु बोलाउनुहोस् त आमालाई के।
यति पाँचजना यहीँ नै बसिरह कि पख एकछिन, त्यो उ दिनुपर्ने होइन। हजुरआमा आउनु
यता आउनु, यता फर्केर बस्नु। ल नातिलाई लगाइदिनु, थोरै यस्तो फुल लगाइदिए हुन्छ, फुल फुल लगाइदिनु शिरमा।
आमालाई अहिले दही खुवाइदिनु।
अहिले
हजुरआमाहरूलाई अहिले
अहिले हजुरआमालाई दियो। यो फुल लगाइदियो ल, फुल लगाइदियो।
हजुरआमालाई
यहाँ अक्षता नलाऊ है। ढोग्ने होइन, ढोग्ने होइन, ढोग्ने होइन। ठुली हजुरआमा खै?
ठुली हजुरआमा आउनु होइन?
हातमा ढोग्ने छ गएर है, ढोग्ने। ठुली हजुरआमा खै?
खै त ठुली
दिदी आऊ भन्नु कस्तो हो?
लगाइसक्नु भयो क्या ठुलीले गिफ्ट? राम्रो भयो। खै त हजुरआमा, ठुली हजुरआमा।
हजुरआमा आउनु तिमीहरू अलि पछि बस्ने। फुल लगाइदिनु।
सबैले फुल लगाइदिनु।
हजुरले त फुल राख्नु
अनि अगाडि आन्टी आउनु है, अगाडि आन्टी अगाडि आउनु।
आन्टी आउनु,
सिरा यहाँ राखिदिनु माथि। आन्टी शान्ति है, अनि दिदी शान्ति सत्य, शान्ति सत्य है।
नानी
काइली हजुरआमालाई
ठाडै गरेर
टोपी तानिदिएर ठ्याक्क बस्छ। अहिले
हजुरआमा यता आउनु त ल, लागेको निक्ल्यो है, लागेकोले निक्ल्यो, यता निक्ल्यो।
आन्टी आउनु।
ल फुपूहरू आउनु अघि। माइली फुपू नि यहीँ हुनुहुन्छ ल।
अरू आन्टीहरू आउनु।
फटाफट तिमीले टिको लगाइदिने दिने।
फुल लगाइदिनु त दुबो। अब अरूले नलाइदिने। बाबु नै भएन।
बाबु यहीँ छ।
फुलदिदी आउनु भएको होइन?
दुबो यसो राख्नु।
कसले लगाइदिन्छ?
अब
पैसा झिक्दै राख्नु।
हातमा दिनु, हातमा।
गिफ्ट दिएँ होइन मैले।
अर्को दिदी खै, अर्को
के अरे उता हजुरआमा आउनु भएन?
हजुरआमा
होइन,
यहाँ आउनुहुन्छ ल, भौतिक कान्छामा अघि आउनु।
हजुरआमा।
कान्छामा अघि आउनु।
दिदीलाई भइसकेको होइन?
आमा निक्ल्नु पठाउला ल, साइड
त्यही होला।
पैसा किन
काली आमा साइड।
बोकिदिने। ल हेर, सबैलाई हेर।
ल यता निक्लन्छ।
अब
अब
सानीमा
टिका दिदी।
टिका दिदी
भयो। अब दिदी आउनु, तपाईँ आउनु अब।
सानीमा साइन हेर्नु। अरू अस्मिता बहिनी खै त?
पहिला सानीमाहरू अनि लाउँदै जाऊँ, अनि माइजूहरू अनि बहिनीहरू बोलाउँछ।
शान्ति सर
फुल
उहाँ ठुलाले लिएर जाऊ ल। म जान्न, उता जाऊ, ठुलाले जाऊ। भाइलाई लिए है, भाइलाई हेर है।
खै अर्को सानीमा खै?
सुशीला, सुशीला सानीमा
फुल लान्छ अलिकति।
काली सानीमालाई।
अब अरू
भएन।
कसले आउनु
बुवासँग माग नि त पैसा।
के चाहियो, कति चाहियो? कति?
खोइ कान्छी सानीमा खै त?
दिइसक्यो।
सुशीला सानीमा
टिको लाग्यो अलिकति जाऊ त। अलिकति जाऊ, टिको लाग्यो अलिकति जाऊ। अस्मिता बाङ्गे, अस्मिता बहिनी।
अलि पछाडि आउँछ, पछाडि आउँछ, छोडिदिनु।
जोजर कहाँ पाइन्छ त यहाँ?
माथि झर्ला यो जल अहिले मुख पर्छ कि।
एउटा बुवा खाने। अनि अब शान्ति शर्मिलाहरू नआएका माइजू, माइजू आउनु, माइजू।
शान्ति शर्मिला खै?
माइजू।
माइजू, माइजू।
माइजू।
ए माइजू।
ए माइजू, यहाँ आउनु।
अब त अब भिनाजुले गरिदिनु। फटाफटीको लाएर त।
माइजूलाई खै त माइजू?
माइजू आउनु।
होइन होइन।
जुन आन्टीहरूलाई अब हुन्छ खै त, कहाँ हुनुहुन्छ?
भयो भयो।
जुन आन्टीहरू अनि खै त ठुली आमाहरू खै त?
खै यता पछि यहीँ हुनुहुन्छ।
खै त? आउनु यता।
भयो।
बुवा हजुर लगाइदिनु।
ए दुईटा तिनटा आमा अहिले पछि मिलाउनुहुन्छ के?
त्यही लगाइदिउँ न, किन आउनु पर्यो त्यही लगाइदिउँ।
मम्मी अनि जुन आन्टी
फुल लगाइदिनु क्या फुल।
थोरै लैजानु दिदी, थोरै, त्यत्रो धेरै नलैजानु, थोरै
राम्रो बनाउनु पर्यो नि त दुलालाई त।
त्यो बिगार्न न फुल लगाए राम्रो के।
पैसा साराहरू दिनु न पछि बसेर।
शर्मिला नि आएकी होइन र? शर्मिला।
फिर्ता परेन क्या?
हजुरलाई
ल्या ल्या भन्नु
अनि अरू आन्टीहरू आउनु छैन?
कोही नै हुन्न अरू। ल
अरू कोही हुनुहुन्न? पैसा लगाइदिनु।
अरू छुटेकालाई भोलि पर्सि भए हुन्छ।
होइन अब अरू लाउनेलाई बुवाले लगाइदिनुहुन्छ कि ल।
नै
अब उ गरे हुन्न?
शर्मिला नि आइछैन र आज।
दही खुवाए हुन्न र? दही खुवाउनु त अनि हजुरले लगाइदिनुहुन्छ ल।
अब दिदी बहिनीलाई
ल ल ल ल
हजुर आमाले पुरानो दिएपछि त मुला हुन्छ, बुवाले टिका लगाइदिनु।
ल त
ती बहिनीले सम्झी सम्झी बोलाइछन् अब।
ल त त्यहाँबाट अलि उता
मैले पनि बोलाइसकेको।
यता।
तिमी त झन् राम्रो। फुल लगाइदिने हुन्छ। फुल दिए हुन्छ त, फुल दिनु। ल जाउँ जाउँ भित्र जाउँ। ज्वाइँहरू खै, ज्वाइँहरूलाई
ल त यहाँ यो प्रकाशलाई निकालौँ त, ज्वाइँहरूलाई
ज्वाइँहरू अगाडि।
अगाडि अगाडि।
बुवा बुवा यता। बुवा
बुवा यता हेर्नु त यता। बुवा पहेँलो खान, पहेँलो खान ल्याउनु त, पहेँलो खान। केही फरक पर्दैन, भर केही फरक पर्दैन।
बाबु यता।
एकछिन एकछिन
यता खिच्नु पर्ने होइन? सानीमा खोइ त गिफ्ट दिने खोइ त।
दर्शनबाट दिएको गिफ्ट हो कि यो कस्तो गिफ्ट हो?
यो होइन।
टोपी बिग्रेला है, टोपी बिग्रेला। जल ल्या त जल। टोपी निकालेर गर्नु न, टोपी बिग्रेला के अब त।
टोपी त बिग्रिगयो नि।
यो मिलाउनु पर्छ।
सानीमा।
ल भयो भयो।
अघि दिइहालेँ।
अर्को जन्ती कलश बनाउनु
दया सानीलाई दिइसकेको, आमालाई दिने चाहिँ
यो कलशलाई जन्ती कलश बनाउनु त।
यो के?
अब के
आमाले।
त्यही कलश जल त्यसमा राखिदिनु।
ह्याङ्की
ह्याङ्की मसँग छ यहाँ।
त्यहाँ भएर
म यहाँ टिका यहाँ तल आमालाई दिनु।
आमालाई दिनु।
बुवा एउटा काम राख्नु।
कन्याकाटीलाई अघि नै टिका लगाइसक्यो।
भइसकेको। अब यो छुट्टै टिका छ नि त। त्यहाँ त्यो गइसक्यो नि त अगाडि।
बिस्तारै बिस्तारै यता समात न राम्रोसँग। राजेन्द्र दाइलाई बोलाउनु।
बाहिर निकाल।
यता।
भयो भयो बल्ल जाउँ। अब खुटफुट भोलि टिका त होला सबलाई।
यता यता भयो होइन एकचोटि।
नानीहरूलाई त एकचोटि घुमाइदियो।
तिन खनेका त पुर्याउनु पऱ्यो नि।
छैन।